रातो नदी कविता संग्रहबाट कवि जुनु राणाजीको कविता। कविता शीर्षक तिम्रो नाम। थाहा छैन यो मनको कथासँग, थाहा छैन यो मनको कथासँग संसारको कथा मिल्छ मिल्दैन। भन्नेले भन्छन् अनेक, देख्नेले देख्छन् अनेक। थाहा छैन निधारको रेखासँग मनको कथा मिल्छ मिल्दैन। थाहा छैन भाग्यको रेखामा तिमी कोरिएको थियौ थिएनौ। मैले आफैले कोरेको भाग्य रेखामा तिम्रा बाहेक अरूको नाम छैन। थाहा छैन यो मनको कथासँग संसारको कथा मिल्छ मिल्दैन। भन्नेले भन्छन् अनेक, देख्नेले देख्छन् अनेक। थाहा छैन निधारको रेखासँग मनको कथा मिल्छ मिल्दैन। थाहा छैन भाग्यको रेखामा तिमी कोरिएको थियौ थिएनौ। मैले आफैले कोरेको भाग्य रेखामा तिम्रो बाहेक अरूको नाम छैन। कवि जुनु राणाजीको कविता संग्रह रातो नदीबाट कविताको शीर्षक चिठी। तिम्रो नामको एउटै चिज छ मसँग, जसमा केवल मेरो हक छ, केवल मेरो। त्यो चिज कसैलाई बाँड्नु पर्दैन मैले, कसैसँग लुकाउनु पर्दैन मैले। जसले कसैको अंश, जसले कसैको अंश खोज्दैन, जसले कसैको अंश खोज्दैन, जसले कसैको खुसी खोज्दैन, कसैका निम्ति तगारो बन्दैन। जसरी आकाशले जुनको अस्तित्व बोकेको छ, महासागरले नदीहरूको, पहाडले थुम्काहरूको, अगेनाले ओदानको र बलेसीले झरीको स्पन्दनको अस्तित्व बोकेको हुन्छ। त्यही समान अस्तित्व बोक्छ जसले तिम्रो प्रिय चिनो, जसलाई कुनै आँधीले ध्वस्त पार्दैन, कुनै ज्वालामुखीले राख पार्दैन। मेरा जरुवास समान रहरका तृष्णाहरू, सम्वेकको बगैँचा र तिम्रो लालसा एक नौलो बस्तीमा हाम्रो सपना सुमधुर कल्पनाहरू समेटिएका छन्। त्यही चिज हो जहाँ तिम्रो सुदूर हो रहोस्, जहाँ तिम्रो सुदूर रहेर प्रत्येक श्वास प्रश्वाससँगै म भित्र बाँचिरहनेछौ, बाँचिरहनेछौ, रहिरहनेछौ। त्यो मेरो अवसानमा सँगै हुनेछ। तिमीले सुदूर क्षितिजबाट जो मलाई पठाएका थियौ, जहाँ छ सुदूर याद युगीन प्रेमको ब्रह्माण्ड। र रातो नदी सङ्ग्रहबाटै अर्को कविता, कवि जुनु राणाजीको कविता। कविता शीर्षक अ लालसा। एक मुठी खुसीका कनिका छन्, एक अन्जुली सपना छन्। मलाई यतिमै तृप्त छ, मलाई बगैँचाको लालसा छैन। एक कमल जो मनमै फुल्छ, यति नै काफी छ। आश्वासनले चल्दैन जिन्दगी, खोला बग्न बगरलाई जित्नुपर्छ, यति बोध छ। जस्तै बलेसीको छपनीको स्पन्दन निमित्त पानी बज्रेर टुक्रनु पर्दछ, जस्तै मातृत्व प्राप्ति निमित्त प्रसव पीडाको भोगैपछि ब्रह्माण्डको वेदना शून्य लाग्दछ। गुनासो छैन ब्रह्माण्ड रच्ने सृष्टिकर्तासँग, यो जीवन नै एक मूल्यान लाग्दछ, जो छुट्नु निश्चित छ